अहिले
खबर चाहिँ अब देशमा लकडाउन छ, कोरोना भाइरस छ, अनि तपाईँको यो के हो भनेदेखि नेपालै बन्द छ। त्यही भएर अहिले बिजोग छ सर, बिजोग छ।
पहिले कसरी खाइन्थ्यो, अहिले कसरी खाइँदैछ, के छ?
पहिला त अब के अरे अब कलेक्सन गरिन्थ्यो, मनी कलेक्सन गरिन्थ्यो, मनी कलेक्सन गरेर चाहिँ तपाईँको सेन्तेरमहरू खाइन्थ्यो होइन। अनि त्यहाँदेखि तपाईँको खानाहरू खाइन्थ्यो, राम्रै थियो।
अहिले चाहिँ कस्तो छ अवस्था?
अहिले पनि अब खाइराखेको छु, अहिले पनि खाना लाउन कमी छैन,
खाना लाउन कमी छैन, चल्दैछ।
कमी छैन, चलिरहेको छ।
कसरी जुटाइन्छ त?
अब यहाँ साहुहरूलाई यसो खोजी गर्नु पऱ्यो, यसो मागेर यसो खानु सक्नु पऱ्यो।
के के खाइन्छ त?
खाइन्छ अब खानेकुराहरू, अब जे भेटायो त्यही खानेकुराहरू।
यतिखेर चाहिँ कसरी के के खाइँदैछ?
अहिले त अब खाना खाइराखेको छु, अब यहाँ यसो मिट बनाइराखेको छु।
मिट चाहिँ कहाँबाट आयो नि?
मिट यहाँ एउटा साहुले ल्याएर दिएको थियो।
ए ल्याइदिन्छन् यसो, यहीँ ल्याइदिन्छन्?
हजुर, यहीँ ल्याइदिन्छ,
माया गर्छन् यता त्यसो भए इटहरीका मान्छेले माया गर्छन्।
माया गर्छ। हजुर,
ए अहिले त्यस्तो गाह्रो छैन।
गाह्रो खासै गाह्रो छैन, खाना लाउन कमी छैन, खाना लाउनु त पुगिरहेको छु।
ए
तपाईँको असुविधा भनेको चाहिँ के हो भनेदेखि अब अहिले यस्तै छ, यो बाटोमा बसाइ छ, अनि यसरी खाना बनाएर खाइरहेको छु। अब आफ्नो अब धन सम्पत्ति केही छैन, दुःख सुख जीवन गुजारिरहेको छु।
कति भयो त बसेको? कहाँ पहिले कता थियो, कहाँ बसिन्थ्यो, घर परिवार के हो, कसो हो, के छ, कसो छ?
हजुर हजुर, मेरो त अहिले मान्दाखेरि सबैजना छ, नमाने कोही छैन नि।
पहिले घर कहाँ थियो?
पहिले त म यहाँ के अरे दमक बस्थेँ होइन, अहिले यहाँ बसिरहेको छु।
अनि बुवा आमाहरू केही थाहा छैन?
बाबुआमा त अब मेरो के अरे बाउ चाहिँ हुनुहुन्छ, आमा चाहिँ हुनुहुन्छ होइन, बाउ चाहिँ खस्नुभयो, दाजु भाउजूहरू हुनुहुन्छ, बहिनीहरू छ।
ए अनि उनीहरूले घर आइनु भन्दैन?
घरमा मेरो त्यहाँ कामै हुँदैन कि, बाहिर बाहिर काम हुन्छ, बाहिरै हुन्छ, नभ्याएर हो,
बाहिरै हुन्छ काम, नभ्याएर हो क्या अब? ए घर जान नभ्याएर यसै सडकतिर।
घर जानु नभ्याएर हो। अब ड्युटी बाहिर हुन्छ मेरो होइन, बाटोमा बसाइ हुन्छ,
ए भनेपछि अब लकडाउनमा खानापिना जसोतसै चल्दैछ।
चलिरहेछ।
ए ल ठिक छ। अनि कसले चाहिँ दिन्छ यसो खर्च पानीहरू?
छ नि त यहाँ नेपाल सरकार छ।
नेपाल सरकारले नै सहयोग गर्दैछ?
हजुर हजुर, अब यहाँ नेपालको राजाहरू छ होइन, अनि मन्त्रीहरू छ, अब नेताहरू छ, दिन्छ दिन्छ, पैसाहरू दिन्छ, यसो चामलहरू दिन्छ, सागसब्जीहरू दिन्छ, नुन तेल दिन्छ,
उनीहरूले यसो सपोर्ट खर्च बर्च पनि दिन्छ कि के के दिन्छ? के के दिन्छ? त्यसो भए खाना लाउन दुःख छैन।
खाना लाउन कमी छैन।
ल ठिक छ। दर्शकबिन, यो भिडियो हामीले कसैको मजाक उडाउन भन्दा पनि एउटा वास्तविक यथार्थ के हो, कसो रहेछ, कसरी बसिरहेका छन् भनेर देखाउनको लागि पनि हामीले गरेका छौँ। एकजना जो सडकमा अलिकति मानसिक पनि सन्तुलन अलिकति कम भएको भन्ने खालको हामी प्रश्न बुझ्न सक्छौँ। उसको लुगा लगाइहरूदेखि लगायत बोलीले यस्तो व्यक्ति सडकको पेटीमा बसेर चाहिँ यसरी दिन बिताइरहेका छन्। यो हामी अहिले धरान इटहरी धरान सडक बिचमा चाहिँ एउटा बाटो छेउमा राखेर, तर पनि एउटा समाज यस्तो पनि छ कि समाजले जसरी पनि खाना लाउन पुग्ने गरी, खाना लाउन पुग्ने गरी त नभनौँ, उसलाई आवश्यक पर्ने खाना चाहिँ दिइरहेको भनेर जुन कुरा सुन्यो, एउटा मानवताको कुराले योभन्दा खुसीको कुरो अर्थ हुन सक्दैन। यहाँका समाजले चाहिँ यस्तै व्यक्ति भए पनि यसलाई खाना दिनुपर्छ भनेर चाहिँ खाना दिइरहेका छन्। तर एउटा उसलाई चाहिँ कस्तो स्थानमा लगेर राख्दाखेरि कसरी चाहिँ एउटा ठिक पार्न सकिन्थ्यो कि के थियो भन्ने खालकोतिर ध्यान नदिए पनि एउटा समाजले आफूले गर्न सक्ने काम चाहिँ गरिरहेकै जस्तो देखिन्छ। अरू सबै ठिकै छ त्यसो भए?
अब तपाईँहरूको आशीर्वाद हो, अब तपाईँहरूको दुःख सुख हो। म त अब तपाईँहरूले दिए खाने हो होइन, नदिएको भोकै।
के छ?
जोगीको बानी नै त्यही हो कि।
अनि यसो अब जोगी भन्दा पनि घरतिरै बसौँ, केही गर्न सकिन्छ, अब अलिक ठिक हौँ, दबाई गरौँ जस्तो लाग्छ कि के छ?
खै अब पारिवारिक जीवन बिताउनु पनि पर्ने नै हो होइन। अब एक्लो जीवन बिताउन सकिँदैन, एक्लो जीवन कसरी बित्छ र? परिवार जीवन त बिताउनै पर्छ।
अनि काहीँ त्यसरी हेरिएको छ कि छैन त?
त्यस खै अब भगवान्को इच्छा हो।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड त छैन नि?
गर्लफ्रेन्डहरू त छैन अहिले, एक्लै छु।
एक्लै हो।
हजुर,
घरबाट के भन्छ? घरबाट आइज यसरी गरौँ भने।
घरमा त केही छैन, बाबुआमाहरू अर्काको जन्मन गरेर खान्छ होइन, बाउ मरेको, आमा हुनुहुन्छ, अर्काको जन्मन गरेर खान्छ। दाइ एउटा छ होइन, दाइ पनि अर्काको कमाइ खान्छ होइन, बस्छ, त्यही हो।
ए भनेपछि सबै ठिकै छ घरतिर।
हजुर।
अनि आइज बस गरिखा भन्दैन त घरमा?
घरमा छैन, बस्ने ठाउँै छैन नि त।
अनि जस्तै यो पोते सोते लाउने ओर्ने चाहिँ किन यसो सोख हो कि के हो यो?
यो भगवान्को हो, भगवान् प्रभुको हो, परमेश्वर।
भगवान्को हो। आफू किन यसरी हिँड्यो जस्तो लाग्छ, के भएर यसरी हिँडेको?
यो चाहिँ भगवान्ले गर्दै हो।
भगवान्ले गर्दै यसरी।
भगवान्को यहाँ पब्लिसिटी भइरहेको हुन्छ होइन, प्रचार भइरहेको हुन्छ होइन, त्यही भएर हो।
अरू सब ठिकै छ त्यसो भए?
हजुर हजुर,
खाना लाउन खाइँदैछ, अरू सब ठिकै छ।
खाइँदैछ, ठिकै छ सर, जिन्दगी यस्तै हो। परमेश्वरले जे होस् अहिलेसम्म चाहिँ राम्रै गर्नुभएको छ, भगवान्ले राम्रै गर्नुभएको छ क्या।
तपाईँको नाम चाहिँ के अरे भन्नु त फेरि एकचोटि?
मेरो आकाश सापकोटा रिजाल, आकाश सापकोटा रिजाल, मेरो माथिको थर हो, माथिको थर।
आकाश, आकाश सापकोटा रिजाल माथिको। तर के नामले चिन्छन् अहिले यतातिर?
मलाई यहाँ आकाश भन्दा चिन्छ,
आकाश भन्दा चिन्छ, अनि माइकल पनि भन्छ नि,
माइकल पनि भन्दा चिन्छ, माइकल र आकाश भन्दा चिन्छ।
माइकल भन्दा पनि चिन्छ, चिन्छ होइन? ए
विराटनगरमा पनि आकाश भाइ भन्नु पनि चिन्छ होइन, इटहरीमा पनि आकाश भाइ भन्नु पनि चिन्छ।
चिन्छ। ल ठिक छ त्यसो भएदेखि।
हजुर
ल अब अरू सब ठिकै छ। कसले बढी सपोर्ट गरिरहेको छ तपाईँलाई?
ठिकै छ सर।
व्यक्ति नाम कोही थाहा छ?
हजुर
कसले सपोर्ट गर्छ, के के दिने ओर्ने कसले गर्छ यो तपाईँलाई?
हाम्रो यहाँ छ नि त, अब पुलिस छ, आर्मी छ।
उनीहरूले पनि सपोर्ट गर्छ?
हजुर,
ल
सुरक्षाकर्मी हो नि त।
ल।